हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरूको निम्ति कम्पनी ऐन 2063 सँग सम्बन्धित जीके संग्रहको भाग 3 लिएर उपस्थित भइसकेको छु र आशा छ तपाईहरूको निम्ति यो भिडियो निकै नै प्रेरणादायी हुनेछ र तपाईहरूको अध्ययनको सिलसिलामा यो भिडियोले निकै नै ऊर्जा दिनेछ। र साथीहरू, प्रश्नोत्तरको सिलसिलालाई चलायमान पार्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन हृदयको मध्यबिन्दुदेखि नै अनुरोध गर्दछु। साथै मेरो युट्युब च्यानल मनोज कार्कीलाई लाइक, सेयर, कमेन्टले पनि पुरस्कृत गरिदिनु होला। र साथीहरू, अब प्रवेश गरौँ आजको हाम्रो विषयवस्तुतर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, कम्पनीको मुनाफाबाट भएको बचत वा जगेडा कोषलाई पुँजीकरण गरी सेयर धनीहरूलाई अतिरिक्त सेयरको रूपमा जारी गरिएको सेयरलाई के भनिन्छ? कम्पनीको मुनाफाबाट भएको बचत वा जगेडा कोषलाई पुँजीकरण गरी सेयर धनीहरूलाई अतिरिक्त सेयरको रूपमा जारी गरेको सेयरलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, बोनस सेयर। Bonus share. त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, कम्पनीको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? कम्पनीको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, सेयर धनी। सेयर धनी। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, कम्पनीको जायजेथा धितो राखी वा नराखी कम्पनीले जारी गरेको ऋणपत्रलाई के भनिन्छ? कम्पनीको जायजेथा धितो राखी वा नराखी कम्पनीले जारी गरेको ऋणपत्रलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, डिबेन्चर। डिबेन्चर। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, कम्पनीले डिबेन्चर निष्कासन गर्दा डिबेन्चरवालाको हित संरक्षणको जिम्मेवारी लिने संगठित संस्थालाई के भनिन्छ? कम्पनीले डिबेन्चर निष्कासन गर्दा डिबेन्चरवालाको हित संरक्षणको जिम्मेवारी लिने संगठित संस्थालाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, डिबेन्चर ट्रस्टी। Debenture trustee. त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, कम्पनीले जारी गरेको सेयर, बन्ड, डिबेन्चर वा ऋणपत्र धितोपत्रको धरौटी सम्बन्धी भरपाई तथा धितोपत्र सम्बन्धी हक र अधिकार पत्रलाई के भनिन्छ? कम्पनीले जारी गरेको सेयर, बन्ड, डिबेन्चर वा ऋणपत्र, धितोपत्रको धरौटी सम्बन्धी भरपाई तथा धितोपत्र सम्बन्धी हक र अधिकार पत्रलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू धितोपत्र। के भनिन्छ त? धितोपत्र। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, कम्पनीको रणनीति तय गर्न, व्यवस्थापनको निगरानी गर्न, सेयर धनी तथा सरोकारवालाहरूको हक हित संरक्षण गर्न गठित कम्पनीको सेयर धनीहरूले निर्वाचित गराएको सदस्यहरूको समितिलाई के भनिन्छ? कम्पनीको रणनीति तय गर्न, व्यवस्थापनको निगरानी गर्न, सेयर धनी तथा सरोकारवालाहरूको हक हित संरक्षण गर्न गठित कम्पनीको सेयर धनीहरूले निर्वाचित गराएको सदस्यहरूको समितिलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू सञ्चालक समिति। सञ्चालक समिति। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, कम्पनीको दैनिक कारोबारहरू, मानव संसाधनसँग सम्बन्धित अन्य दायित्व वहन गर्ने तथा सो संस्थाको लक्ष्य प्राप्तिको सुनिश्चितता प्रति जिम्मेवार मुख्य कार्यकारी पदाधिकारीलाई के भनिन्छ? कम्पनीको दैनिक कारोबारहरू, मानव संसाधनसँग सम्बन्धित अन्य दायित्व वहन गर्ने तथा सो संस्थाको लक्ष्य प्राप्तिको सुनिश्चितता प्रति जिम्मेवार मुख्य कार्यकारी पदाधिकारीलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू प्रबन्ध सञ्चालक अर्थात् म्यानेजिङ डाइरेक्टर, अर्थात् म्यानेजिङ डाइरेक्टर। र यसलाई सीईओ पनि भनिन्छ, चिफ एक्जिक्युटिभ अफिसर, कार्यकारी प्रमुख पनि यसलाई भनिन्छ, कार्यकारी प्रमुख पनि यसलाई भनिन्छ। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, सेयरको अंकित मूल्य भन्दा बढी मूल्यमा बिक्री हुने गरी कम्पनीले जारी गरेको सेयरलाई के भनिन्छ? सेयरको अंकित मूल्य भन्दा बढी मूल्यमा बिक्री हुने गरी कम्पनीले जारी गरेको सेयरलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू प्रिमियम मूल्यको सेयर, प्रिमियम मूल्यको सेयर। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, कम्पनीको तत्काल कायम रहेको कुल सम्पत्तिबाट चुक्ता पुँजी तथा सेयरधनीको हक लाग्ने जुनसुकै नामाकरण गरिएको जगेडा कोष वा सञ्चित मुनाफा वा कम्पनीको कुनै ख्याति भए सो बाहेकको अन्य सम्पूर्ण दायित्व रकम र सङ्कलित नोक्सानी भए सो समेत कट्टा गरी बाँकी रहेको रकमलाई के भनिन्छ? कम्पनीको तत्काल कायम रहेको कुल सम्पत्तिबाट चुक्ता पुँजी तथा शेयर धनीको हक लाग्ने जुनसुकै नामाकरण गरिएको जगेडा, कोष वा सञ्चित मुनाफा वा कम्पनीको कुनै ख्याति भए सो बाहेकको अन्य सम्पूर्ण दायित्व रकम र संकलित नोक्सानी भए सो समेत घट्टा गरी बाँकी रहेको रकमलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू खुद सम्पत्ति अर्थात् नेट वर्थ। खुद सम्पत्ति अर्थात् नेट वर्थ। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, कम्पनीको प्रशासन गर्न नेपाल सरकारले खडा गरेको कम्पनी रजिस्ट्रारको कार्यालयलाई कम्पनी ऐन 2063 मा के भनिएको छ? कम्पनीको प्रशासन गर्न नेपाल सरकारले खडा गरेको कम्पनी रजिस्ट्रारको कार्यालयलाई कम्पनी ऐन 2063 मा के भनिएको छ? र यसको सही जवाफ हो साथीहरू कार्यालय। कार्यालय। र यसको अर्थ के हो भन्दाखेरि साथीहरू, तपाईहरूले कम्पनी ऐनमा जहाँसुकै कार्यालय मात्र लेखिएको देख्नुभयो भने त्यसलाई रजिस्ट्रारको कार्यालय अर्थात् कम्पनी रजिस्ट्रारको कार्यालय भन्ने बुझ्नुपर्छ, न कि कुनै एउटा पार्टिकुलर अफिसलाई कार्यालय भनेको हो भन्ने भ्रममा रहनु हुँदैन।